त्यही हो हाम्रो नेपाल सरकारको कानुनहरू भनेको।
त्यो चाँदनीलेको पैसा जहाँबाट नि अब जुन केटालाई फसाएर नि पैसा ल्याउँछ। अब भाइ त बिचरा वकिल राख्दा त पैसा जाने भयो नि त। छोरालाई यसै बिगार्ने उसै बिगार्ने, छोराको जग्गा बेचेर कति वर्ष अगाडि 8-9 वर्ष अगाडि कित्ती गरेर छोराको जग्गा बेचेर खाने है। बिचरा उसको बाउ बाजेले बाउ मऱ्यो भनेर आएर 3 महिनामा आएर यहाँ किर्तिपुरमा जग्गा किनेर छोरा नातिको नाममा राखिदिने, आमाले नाति 8 वर्ष हुँदाखेरि ल्याप्चे ठोकेर खाइदिने। कस्तो डर भर नभएको भने एउटा सानो नाबालक बच्चाको नामको जग्गा खाइदिने है। अनि उसको घर परिवार के बिचरा गाउँको सोझो मान्छेहरू छ भनेर, जेठाज्यू नन्दाहरू सोझो मान्छे छ भनेर यस्तो बदमास गर्नु हुँदैन क्या। उसको ब्याक साइडमा भगवान्ले एउटा मान्छे पठाइदिएको हुन्छ क्या, ल तँहरू जाग गर भनेर पठाइदिएको हुन्छ क्या, त्यो नगर। अनि यो फ्यामिली कस्तो फ्यामिली भन्नुपर्छ हामीले यसरी तिमीले जमानामा यसो गरेर के अरे बाबुको नामको जग्गा खाछ, भोलि उनीहरूको फ्यामिली उठेर आयो भने के हुन्छ भनेर भन्नुपर्छ। लाटो मान्छेको रिस उठ्यो भने नाम उठ्छ नि फेरि। गाउँको सोझा साझालाई चलाउने होइन नि त्यसरी। बिचरा उसको बाजेले त बिचरा कमसेकम मेरो नाति भोलि नागरिकता निकाल्ने भएपछि मेरो नातिको नाममा जग्गा होस् भनेर उसले त बाउ मरेको 3 महिनामा आएर जग्गा किनिदिएको रहेछ त। यो पनि झुटो हो र? प्रमाणै भाइरल गर्नु पर्यो टिकटकमा। सिङ्गल मम भनेको छ, लाज छैन। अब दुई दुईवटा घर पऱ्यो। यो मल्ल सर पनि के कुकुर रहेछ यस्तो, त्यस्तो राम्रो छोराछोरी बुढी भएको मान्छे त्यस्तो आइमीसँग लागेर फेरि यो रिजाल भन्ने मुर्दार खाते पनि कस्तो रहेछ, नेता भन्छ, त्यस्तो राँडीसँग लागेर लगेर घर परिवार सबै बिगारेर बिचरा यो आखिर यी दुइटा बाउले गर्दाखेरि छोराछोरीलाई असर परेन अहिले। हेर ल, बच्चा मात्रै तिमीहरूले जे गरे नि गर्यो, त्यो बच्चाहरूलाई मतलब भएर अहिले कति टर्चर भयो होला त्यो बच्चाहरूलाई। मेरो बाउले यस्तो गरेर मेरो फ्यामिलीमा यस्तो भयो भनेर कस्तो नराम्रो भयो होला। छोड्छ यतिकै। तिमीहरूले गर्दा त्यो 21-22 वर्षको केटा त्यो बुहारीलाई कति असर परेछ। 2 वर्ष भइसक्यो यस्तो, 1 वर्ष भयो होला फ्यामिली टर्चर भएको। यस्तो हुँदा तिनीहरूलाई कति असर पऱ्यो होला। तिमीहरूको मोज मस्ती गऱ्यो हिँड्यो, मोज मस्तीमा हिँड्यो, अहिले त्यो बच्चालाई कति असर परेछ। न सोसियल मिडियामा आउन सकेको छ, आमा चाहिँ आएर गाई जात्रा गरिदिएर। तिमीहरूलाई को लाज छैन? उसलाई त लाज लाएर बिचरा सोसियल मिडिया आउन पनि सकेको छैन। भर्खरै फुल्न लाग्यो केटा, भएको सम्पत्ति नाठा पालेर खाइदियो। मल्लजी हजुर पनि त्यो बेला त सामेलै होइसिँदो रहेछ जग्गा बेच्ने बेलामा त। यस्तो गर्नु हुँदैन अर्काको उसमा बिचरा।
आन्टी मेरो त सशस्त्रमा कुरा भइसकेको छ। मल्लाको मैले त्यो बडा हुन रोक्दिनँ र जाइए पनि चट गर्दिनँ। आँट त्यति गरिसकेको छु, यसले काम गरे भने जस्तो बावजुद गरेन भने यसले 2 दिनभित्र आएर लाइभ कि लाइभमा बोल्नु पऱ्यो। यिनीहरूको पर्याय एउटा कोही मान्छे यसको जागिर चाहिँ जान्छ, किनभने यसले यसले यसको प्राइभेटको म्यासेज हरेक कुरा हामीले रेकर्डिङ गरेर राखेको छ कि त्यो गर्दा बित्तिकै हामीले सिधा सिधा नानु सिंहसँग लिङ्क गरेर नानु सिंहलाई मैले पठाइदिएर यसको मैले बदनाम गर्छु कि फेरि म फेरि जताततै नै घुम्छु, फेरि सत्य कुराको लागि गर्छु मैले।
ए बाबा बाबु हो नि त,
त्यो कुरालाई चाहिँ ध्यान दियोस्। म भनेको मान्छे भनेको मेरो अन्धभित्र परिसकेपछि, जालभित्र परिसकेपछि मान्छे सितिमिति फुस्किन पाउँदैन कि। मैले जब कुराहरू त्यो पाउँदैन नि, जब त्यो आफ्नो मैले भनेको कुराहरू त्यो मैले निचोडेर खाँदैन नि, तबसम्म मैले छोड्दैन। चाहे म दुश्मनसँगै मिल्न नपरोस्, तर बदनाम गरेर चाहिँ छोड्छु मैले। त्यो कुरा चाहिँ याद होस्। म मिल्छु फेरि त्यो कुराहरू फेरि पछाडि फेरि लात्ता हानेर पठाइदिने हो। म तिमीहरूसँग मलाई कोही कोही त्यहाँ कोही के बाँडमा जाओस्, केही पनि होइन, सोसल मिडिया हो। तिमीहरूलाई चाहिँ म राम्रोसँग बोलेँ दाई भन्दै भन्दै बित्तिकै तिमीहरूलाई चाहिँ मैले वा भन्छु र जाँठा जाँठीहरू आफ्नै मान्छे त आफ्नो हुँदैन यहाँ, आफ्नै आमा त आफ्नो हुँदैन यहाँ, अनि साँझ सोसल मिडियामा दाई भाइ भनेको चाहिँ आफ्नोहरू हुन्छ। आफ्नै आमाले त केस हाल्दो रहेछ, आफ्नै मामाले त केस हाल्दो रहेछ, अनि अरू मान्छेलाई चाहिँ हामीले विश्वास गरेर ट्रस्ट गरेर हुन्छ। त्यही भएर मसँग यस्तो हो है, म मान्छेसँग मसँग चाहिँ यस्तो कुराहरूलाई चाहिँ हेलचेक्र मजाक चाहिँ युज गर्नु, मलाई युज गर्नु भनेको तिमीहरू आफै युज हुनु हो, थाहा छ?
केस मात्रै हो र बाबु, नाठा पालेर
मलाई युज गर्नु भनेको, मसँग खेल्नु भनेको आफै खेल्नु हो कि तिमीहरूको बदनाम कस्तो तरिकाले बदनाम हुन्छ हेर्दै गर न। त्यही भएर बोल, परेको बेलामा गर, सपोर्ट गर, के गर्नुपर्छ। 2 दिनको टाइम दिएको छ, 2 दिनसम्म आएर बोलेनस् भने आम्मा कसम तेरो बुहारीदेखि लिएर तेरो परिवार के केलाई के के गर्नुपर्छ मलाई थाहा छ।
के भन्नु पर्यो तिम्रो त्यो ढुङ्गो श्रीमतीलाई।
नत्र भोलि बिहान मलाई अहिले भोलि बिहान मलाई कल गर, मर्निङ आवरमा कल गर होइन, म गर्नु पनि भन्दैन, कल गर।
कल गर, कल गर, मसँग कुरा गर, त्यसपछि के गर्नुपर्छ मलाई थाहा छ। तेरो नम्बरदेखि लिएर तेरो मलाई त केही म त कुनै पनि, म त न कुनै पोस्टमा छु, म त रिटायर हो, एउटा वकिल हो पहिला जमानाको होइन, वकिल, रिटायर वकिल हो म मान्छे, मलाई केही पनि फरक पर्दैन। तिमीहरू त जागिर खाँदैछ, तिमीहरूको बच्चा बच्ची छ, मेरो त बच्चा बच्ची पनि ठुल्ठुलो भइसकेर जागिर कता कता गइसक्यो, खाइसकेको छ, मलाई मतलब छैन त्यस्तो कुराहरू, बुझ्यो नि। त्यही भएर मलाई मसँग जोडिसकेपछि के भन्छ अरे, जस्तो कुनै उसमा त्यो अरिङ्गलको हातमा हात हालिसकेपछि चाहिँ गाह्रो हुन्छ कि निक्लिनलाई गाह्रो हुन्छ। के अरे अस्तरा सोनामलाई चाहिँ के प्रब्लम भयो? तिम्रो चाहिँ के चुर्न परेको छ? जुकाको औषधि खाएको छैन तिम्रो चाहिँ के हो बाबु? जुकाको औषधि खाएको छैन भने माथि हो, म जुकाको औषधि दिन्छु तिमीलाई, जुकाको औषधि हरेक कुरा के के चाहिन्छ म दिन्छु, माथि हो। के भयो, के प्रब्लम भयो तिमीलाई भन त? को फेरि क्रन्च नेपाल कहिलेसम्म हो भाइलाई सपोर्ट गरे चाहिँ उनीहरूलाई नै असर हुने काम गर्ने, यो कुरा बन्द गर्दा हुँदैन र? हामीले चाहिँ कसको को भाइको सपोर्ट गरेको छ र? हामीले को भाइको छ, कसको नाम लिएको छ हामीले? क्रन्च नेपाल कसरी बदनाम गरेको भए? आमाले चाहिँ सामाजिक सञ्जालमा गएर दुनियाँ दिवाना मेरो यस्तो मेरो त्यस्तो दुनियाँ दिवाना भन्दाखेरि चाहिँ के नहुने, तँ चाहिँ जाँठो चाहिँ सिकाउन आउँछस् मलाई के गर्ने कसो गर्ने भनेर। एउटा सोसल मिडियाको म एउटा अडियन्स हुँ, भ्युवर्स हुँ, मैले जे पनि बोल्छु, के टाउको दुख्यो? मैले कसैलाई सपोर्ट गरेको छु, कसलाई सपोर्ट गरेको यस्तो नि? जे हो रियालिटी जे हो त्यही बोलेको मैले। म कसैको मान्छे होइन, म कसैको पक्षको मान्छे होइन म यहाँ। त्यो मैले चाहिँ म यसको फ्यान हो, यसको सपोर्टर हो, सपोर्टर भएर बोलेको भनेको छु। म आज स्वतन्त्र मान्छे, इन्डिभिजुअल भएको मान्छे हो, म बोल्नु पाउँछ। म चाहिँ यसको, म चाहिँ यसको सपोर्टर हो, म चाहिँ यसको यो हो, म चाहिँ यसको यो भनेर बोलिराखेको छु र। टिकटक लाइभमा आएर रुवाबसी गर्छौ, परिवार फ्यामिलीहरू दुनियाँ दिनमा नाटक नौटङ्कीहरू देखाउँछौ नि। हामी नबोल्ने चाहिँ तिमीहरूको बाउहरू बोल्छ, बोल्नु पर्दैन। कसरी चाहिँ बदनाम भयो? मैले बोल्दा चाहिँ कसरी बदनाम भयो? म एउटा भ्युवर्सले बोल्दाखेरि चाहिँ बदनाम भएन। जाँठा त्यो आमा रन्डीले नाना थरी गर दुश्मनहरूसँग केक काट्दाखेरि दुनियाँ देखाउन गर्दा त्यो चाहिँ बदनाम भएन। अनि यहाँ चाहिँ त्यो आएर कमेन्ट गर्छस्, पोलिटिक्स कमेन्ट गर्छस्, यहाँ आएर राजनीति कमेन्ट गर्छस्। दुनियाँले गर्वमा तुएकोदेखि लिएर दुनियाँले गर्वमा म यस्तो त्यस्तोसम्म भन्दा पनि तिमीहरू बोल्न नसक्ने, दुनियाँ दिवाना गर्न नसक्ने, अनि अहिले आएर ए गरेर कमेन्ट गर्छस्। औकातमा बस्ने गर, बोल्ने हो, मजाले बोल्ने हो। म कसैको सपोर्टर होइन भाइ, म कसैको मान्छे पनि होइन, म कसैको फोटो भिडियो राख्दैन। मेरो आइडी गएर चेक गर, म आफ्नै फोटो राख्छु। म फोटो राखेर अरूको फोटो राखेर लाइक भ्युज कमाउने मान्छे होइन, म फ्याक्ट कुरा गर्ने हो। म भ्युवर्स हो, अरूको फोटो भिडियो राखेर म लाइक भ्युज कमाउँदैन मैले।
आयुष बाबु त तलै रहेछ नि त, माथि आएर बस कान्छ। हजुरको कमी भयो यहाँ डिबी। आऊ आऊ, नबोले पनि आऊ, माथि आऊ कान्छ। ओरिजिनल
हाम्रो आयुष भाइको फलो बढाइदिनुपर्छ। माथि हो भाइ, माथि म्युटमा बस।
आऊ आऊ, के नि हुनु, मिटमा बस आऊ। साँच्चैको आयुष बाबु ल आऊ आऊ, यहाँ बाबुको छेउमा बस न कान्छ, आऊ, के नि हुँदैन, दाइले केही नि भन्दैन, आऊ माथि आऊ।
त्यो त फेक हो नि, होइन। माथि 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 आएर माथि आएर बस होइन।
फेक हो र होइन?
अनि बिजी छ अरे भाइ, एक दुई हप्ता बिजी छ अरे भनिराखेको नि।
त घर गयो क्या अब, बुढीले गाली गरे क्या गएछ, झऱ्यो त रिजल्ट त।
हस्पिटलमा जान्दा, हस्पिटलमा जान्दा।
त्यो साँच्चै है अब त्यसलाई हस्पिटलै जाने गरेर त्यस्तो केस हालिदिएको है।
मलाई पनि यस्तो खुरापाती दिमाग चाहिँ कहाँबाट आएको होला है आन्टी? सबैजना परिवार एकै ठाउँमा जम्मा गर्न लागि फेरि
त्यही भने
यस्तो खुरापाती दिमाग चाहिँ मलाई कहाँबाट आएको होला?
एउटा आइमाईले गरेर ल खानदानै पुरै पुरैलाई स्वतक बनायो।
हेर त।
एउटा आइमाईले घर पनि सवार्न सक्छ, घर पनि बिगार्न सक्छ भनेको यसले त तिन तिनवटा घर बिगार्यो बिचरा। त्यो भाइले है मरेर गए पनि पेन्सन पनि दिएछ, जग्गा पनि दिएर गयो बिचरा है, नाम पनि दिएर गयो एउटा शहीदको बुढी भनेर। त्यही पनि सबै लात हान्यो। फेरि मल्लजी कहाँबाट फसिनु गयो हजुर? फसिनु त फस्यो होइन, हजुर पनि बदमासै रहेछ रेकर्ड सुने अनुसार है, भित्र रेकर्ड सुने अनुसार त खुनखान रेकर्ड रहेछ बिचरा। त्यो बाबु नानीलाई कति असर पऱ्यो ल्याएर। अब यो रिजालको झन्
अरू भन्दा नि बच्चाहरूलाई असर पर्यो कि त्यो आयुष भाइलाई बच्चा असर पर्यो होइन।
पऱ्यो नि।
अनि जस्तै अब हाम्रो मल्लातिरको पनि छोराहरूलाई असर पर्यो, छोरीहरूलाई असर पर्यो। यो त बाबुआमाको गरेको, बाबुआमाको गल्तीले छोराछोरीहरूको बदनाम भइरहेको छ, छोराछोरीलाई त्यो गरिरहेको छ होइन।
त्यो चादनलाई त केही असर पर्दैन, अब चादनलाई त केही असर पर्दैन
किनभने उनीहरूको पनि फ्युचर हुन्छ, भोलि श्रीमती होला, श्रीमान होला, ए तेरो बाउले यस्तो गरेको थियो, तेरो आमाले यस्तो गरेको थियो, उनीहरूलाई पनि भन्छ नि त, सुनाउँछ नि त होइन र। अनि समाजले के भन्छ, हाम्रो नेपाली समाजले के भन्छ, बाहिरको जस्तो हुँदैन।
भनिहाल्छ नि। बिचरा यहाँ भाइको गल्ती नहुँदा त सोसियल मिडियामा आउन सकेको छैन यो नकर्महरूले गरेर यस्तो।
बाहिरको मान्छे खुसी देखिन्छ त भित्र त कति त्यो पीडा हुन्छ भने त्यो मान्छेले बुझ्ने मान्छेले बुझ्छ कि आन्टी, त्यो हामीलाई मुखले भन्नलाई चाहिँ सजिलो हुन्छ होइन।
हो नि त, हो नि त,
यस्तो त्यस्तो भन्ने कुनै पनि जस्तै मैले कसैलाई इभन तपाईँलाई मैले केही कुराहरू तपाईँलाई मैले आन्टी भनेर रेस्पेक्ट गर्छु होइन, इज्जत दिएर बोल्छु भनेपछि अनि भोलिको दिनमा मैले तपाईँलाई केही एक दुई शब्द बोलेर तपाईँलाई मैले त्यही गरेँ भने तपाईँलाई कति हर्ट हुन्छ भन्नु त। झन् आफूले जन्म दिएको 12 10 धारा दुध चुसाएको आमाले पनि त्यस्तो गर्दा उसको फिलिङमा चाहिँ कस्तो खालको असर पर्छ होला, त्यो कुराहरू हुन्छ कि
हो नि त, हुन्छ नि। होइन, उसले दुःखै गरेर पाले भए त ल हामी पनि बोल्थ्यौँ कि। अब बाउ त्यो बाजेले बिचरा होइन पुरा सबै बुझिसक्यो नि त हामीले त होइन। भोलि उसको घर परिवार आएर एक्सन लियो भने के गर्छ होला बिचरा? त लाटा मान्छेहरू एक दिनको सहन्छ, दुई दिनको भन्छ, एक एक वर्ष भइसक्यो होइन। आफ्नो उसको पनि फ्यामिली होला नि त, ठुलो बाउ होला, कान्छो बाउ होला, फुपू होला, काका होला होइन। उनीहरूले साह्रै भयो भने आएर एक्सन लियो भने के गर्छ यो खड्का परिवार? यसै टिकटकमै गाई जात्रा गरे जस्तो त होइन त वास्तविक जीवन त, साँच्चै हो। फिजिकल त त्यस्तो हुँदैन त, हरेक क्वेसन हुन्छ, कानुन रूपले जान्छ, सम्झाउनु पर्ने हो नि त
होइन।
एउटा चेली भएपछि।
जस्तै अब हामी यस्तो के आन्टी, जस्तै म बोल्नुपर्ने तपाईँ बोल्नुपर्ने छैन नि त होइन। अभिषेक खड्का पनि आफूले आफूलाई म म्याच्योर्ड मान्छे, जेन्टलमेन भन्छ होइन, हरेक कुराहरू गरेको छ।
छैन नि,
इभन अनिल खड्का पनि आफूमा आफूमा एउटा मामा, एउटा एजेड मान्छे हो नि त होइन र। उनीहरू त आफ्नो फ्यामिली प्रब्लम त सर्ट आउट गर्न सक्छ नि त होइन र। यहाँ त सरासर यिनीहरूको नियत भनेको त्यो भाइलाई गिराउनलाई गरेको नियत होइन यो भन्नु त।
गर्छ नि,
त्यो खातेहरू बोल्न सक्दैन हँ?
है ढाडेको
अरूको विषयहरूमा कम्मर हल्लाउँदै दुनियाँ दिवाना गर्दै हिँड्न चाहिँ यिनीहरूलाई चाहिँ हुने, अरू चाहिँ दुनियाँ दिवाना कुराहरूमा चासो राख्न त हिँड्ने, हिजोको दिनमा माथिबाट दौडेर त्यो कम्मर हल्लाउँदै दुनियाँ केक खान चाहिँ हुने यिनीहरूले। अनि अहिले आएर चाहिँ एक शब्द बोल्न चाहिँ नहुने यिनीहरू, लाज लाग्दैन यिनीहरूलाई? यिनीहरू केटाकेटी हो भन्नु, यो अभिषेक खड्का केटाकेटी हो, त्यो अनिल खड्का केटाकेटी हो, बच्चा हो। म यिनीहरूभन्दा कति सानो मान्छे हो, सानो मान्छे हो, तर पनि मेरो यति धेरै बुद्धि छ। तिमीहरूको बुद्धि छ? तिमीहरू त म सानो भयो भने मलाई दाई भनेर रेस्पेक्ट गर्छ मुलाहरू, मेरो बोलीले दाई भन्छ, थाहा छ? साला तिमीहरू त्यो उमेर खाएर पनि दुनियाँ दिवाना खाएर पनि त्यो आफ्नो उसमा गर्न सक्दैन तिमीहरूले।
आमा पनि यस्तो आमा हुँदो रहेछ। हामी त ज्वरो आए पनि भन्न सक्दैनौँ छोराछोरीलाई अवसर पर्छ भनेर, ए यिनीहरूलाई भन्यो भने पिर गर्छ भनेर भन्न सक्दैन। कस्तो आमा के, मलाई त सबभन्दा दुःख लागेको बिचरा त्यो मरेको बुढाले 3 महिनामा पाएको पैसाले ससुराले यो पखरेको छ हिनामिना गरेर पैसा भनेर बाबुको नाममा जग्गा किनेको बेचेर खाइदियो। यति दुःख लाग्यो त्यो सुन्दाखेरि। बिचरा त्यो फुच्चे केटा सक्ने उसको नि अगाडि पछाडि आफ्नो घर परिवारको मान्छे भएको भए त उसले पनि त एक्सन लिन्थ्यो होला नि त। सानैदेखिबाट घर परिवारको विरोध बोलिदिएछ, ए तेरो बाजेले ढुङ्गाले हानेको मलाई भनेको छ। लाज नभएको पाप लाग्छ हौ, पित्रको पाप लाग्छ। ल अहिले त त्यो हाँसेर हिँडेछ, हेर्नु है एक वर्षभित्र यस्तो पाप लाग्छ। पित्रलाई त्यस्तो ख्यालठट्टा गर्नु हुँदैन कि कहिले पनि। बरु भगवान् भनेको ठिक्क मात्र मान्ने हो, पित्र भनेको एकदम पित्रलाई कहिले पनि ख्यालठट्टा गर्नु हुँदैन। मरेको पित्रलाई कहिले पनि ख्याल गर्नु हुँदैन। बिचरा त्यो भाइ बन्दुक गोली लाएर रगत बगेको रगतको सम्पत्ति जोडेर गइदिएको नि त। आमा छोरालाई त सम्पत्ति दिएर गएको नि त। पेन्सन भनेको त्यो बेला 7 वर्ष त उसले त चोखो तलब खाएको छ नि त, बुढा मरे पनि त्यहाँबाट पेन्सन दिइरहेछ। एउटा आमा छोरालाई एउटा जति पनि पुग्थ्यो। सङ्घर्ष गरेको थियो अरे, के के सङ्घर्ष गरेको थियो? त्यो काठमाडौँमा 3-4वटा घर ठडाएको छ त्यसले सङ्घर्ष गरेर। लाज नभएको हामी एउटा कोठा भाडा बसेछ अहिलेसम्म। सङ्घर्ष
सङ्घर्ष गरेको छ। सङ्घर्ष आफ्नो छोरालाई बदनाम गराउन, आफ्नो छोरालाई गिराउनलाई, आफ्नो छोराको रिस गरेर डाहा गरेर सङ्घर्ष गरिराखेको छ।
हो नि त। अहिले त्यो बाबु त सहनशील हो एकदम मान्छे त। हजुर जस्तो छोरा भए त अस्ति नै काटिसक्थ्यो त्यस्तो आमालाई त, हो कि होइन बाबु भनेपछि त। त्यो बाबु त धेरै सहनशील मान्छे, उसको खानदानी सहनशील रहेछ। अब नत्र खानदानले नि त देखिरह होला नि त, युट्युबतिर देख्यो होला, आएर बुहारीलाई जे पनि भन्नु गर्न सक्थ्यो नि त, मेरो छोरालाई यसो गर्यो उसो गर्यो भनेर। अहिले हुन्छ नि, यत्रो भइसक्यो, 1 महिना भइसक्यो हामी कराउनु थालेको। कमसेकम दिदीलाई ल है घरसल्लाह गरेर यसो गरौँ भने कानमा तेल हालेर ठेँडी हालेर बसेको छ क्या सबै। लाज पनि नभएको। अझै टिकटक लाइभमा आएर एउटा रोज दुईवटा रोज, मेरो एउटा भिडियो हेरिदिनु दुईवटा भिडियो हेरिदिनु, लाज नभएको अरू। बिचरा त्यो बाबु कति टर्चर भयो होला त्यो पित्रले यो दसैँतिर बितेको रहेछ बिचरा। हेर न यस्तो नसराप दिए नि हुन्थ्यो त्यो भाइको आत्माले, यो खानदानलाई नै मोज गरेर खायो त्यसको पैसा बिचरा। लाज नभएको दुःख लाग्छ यहाँ एउटा बच्चा छ
होइन कि? अनि यस्तो केटाकेटी भएको ल बच्चाहरू भएको पनि यिनीहरूलाई हामीले सम्झाउँदाखेरि बुझाउँदाखेरि ल बुझ्यो भन्नुहुन्थ्यो कि यिनीहरू त बुढो मान्छेहरू त यार होइन। यिनीहरूले स्ट्रगल गरेको दुःख सुख सबै भोगेको भनेको होइन र। अभिषेकले, अनिल खड्काहरूले, यसको हाम्रो भाइको मामाहरूले चाहिँ दुःख सुख सबै भोगेको होइन र भन्नु त।
के
अनि कोही आफ्नो जस्तै मैले तपाईँलाई कसैले तपाईँलाई म तपाईँ न खुनको नाता छ केही छ, हामी टिकटकमा अन्टी भनिन्छ, तपाईँले मलाई छोरो भन्नुहुन्छ, तर पनि तपाईँलाई मलाई एक कसैले नराम्रो भन्यो भने म त्यहाँ तपाईँ गलतै भयो भने म अगाडि गएर बोल्न सक्ने आँट राख्छु, हिम्मत राख्छु नि त, म बोल्छु नि त अन्टी।
हो नि त अब,
तर यिनीहरूको परिवारले चाहिँ आफ्नै सन्तानमा आफ्नै भित्रकोमा त्यति साह्रो गर्दै यिनीहरू बोल्न नसक्नु कारणको रिजन चाहिँ के? यिनीहरूमा त्यो गलत छ नि त होइन र भन्नु त।
हो नि त अब कि भाइलाई मार्नै खोजेको यिनीहरूले।
इभन हाम्रो टिकटक हो त्यही खोजेको, मार्न खोजेको भने छुटाउन खोजेको, मार्न पनि खोजेको, छुटाउन पनि खोजेको। 3 महिनासम्म चाहिँ स्टिल पनि हो नि त। हिजोको दिनमा मैले पनि गाली गरेँ, किन भन्दाखेरि चाहिँ हामीलाई भ्युवर्सलाई युज गर्नु पाउँदैन भन्ने कुराहरू चाहिँ मेरो हो कि होइन। जेसुकै होस् भ्युवर्स, इनोसेन्ट भ्युवर्सलाई इनोसेन्टलाई गरेर दुनियाँ दिवाना गरेर म्यानुपुलेट गरेर डोमिनेट गर्न पाउँदैन भनेर इभन मैले पनि गाली गरेको। इभन मलाई पनि म्यासेज आएको छ, म भोलिको दिनमा देखाइदिन्छु, देखाउनु पऱ्यो भने। मलाई कसले म्यासेज गरेको छ, कस्तो म्यासेज गरेको छ, कसको आइडी हो, सब थाहा छ नि मलाई। इभन त्यो आमाले त त्यो इभन इङ्गेजमेन्ट दिएको रिङदेखि लिएर डाइसँगबाट त्यो कुरा त्यो पनि आएको छ नि त।
यो हो र अब। ए
मैले पठाएको थिएँ त अस्ति इन्स्टामा, हेर्नु भएन त्यो चाहिँ।
ए अँ अँ हेरेको हेरेको अब बिर्सेछु। हाम्रो ग्रुपमा त छ नि अब के।